रनवेबाट प्लेन यसरी यतातिर अगाडि बढेछ। देख्न सक्नुहुन्छ तपाईँले प्लेनका भागहरू।
2081 साल साउन 9 गते बुधबार बिहान 11:11 काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो विस्फोटनको आवाज सुनिन्छ। एकैछिनमा आकाशमा कालो मुस्लो मडारिन्छ र देश विदेशका सञ्चार माध्यममा समाचार आउने क्रम सुरु हुन्छ। मर्मतका लागि पोखरातर्फ उडेको शौर्य एयरको विमान दुर्घटनाग्रस्त, 18 जनाको मृत्यु। 37 वर्षका पाइलट मनिष रत्न शाक्य शौर्य एयरको 9NAME CRJ 200 विमानलाई 17 जना प्राविधिक र 1 जना चालक दलका सदस्यसहित पोखरातर्फ उडाउँदै हुन्छन्। धावन मार्ग छोडेको केही सेकेन्ड मात्रै भएको हुन्छ, विमानमा आगलागी भएको दृश्य देखिन्छ। कोल्टे पर्दै उडेको जहाज विमानस्थल नजिकै पूर्वतर्फ रहेको सानो डिलको कन्टेनरमा बज्रिन पुग्छ र पाइलट मनिष उछिटिएर ककपिटबाट बाहिर पुग्छन्। एकैछिनमा विमानमा ठूलो आगलागी हुन्छ र भिडभाड बीच उद्धार सुरु हुन्छ। प्रधानमन्त्री र गृहमन्त्री पनि दुर्घटनास्थल पुग्छन्। दुर्घटनामा गम्भीर घाइते भएका चालक मनिष बाहेक सबैले विमानमा भएको आगलागीमा परी ज्यान गुमाउँछन्। शौर्य एयरलाइन्सका सेफ्टी प्रमुख सागर आचार्य, CMO manager Ashwin Kumar Niraula, मर्मत म्यानेजर यज्ञप्रसाद पौडेल, QA प्रमुख दिलीप वर्मा, को पाइलट एस कटवाल, प्राविधिक मनुराज शर्मा, उनकी श्रीमती प्रिजा खतिवडा र 4 वर्षीय छोरा अधिराज शर्मा सहित 18 जनाको घटनास्थलमै ज्यान जान्छ। दुर्घटनास्थल र कोटेश्वर चोकको दूरी करिब 200 मिटर मात्रै छ। दुर्घटनास्थल र सडक तथा बस्तीको दूरी हेर्दा ठूलो मानवीय तथा भौतिक क्षति हुनबाट बचेको देखिन्छ। मर्मतका लागि लगिँदै गएको जहाजमा त्यति धेरै संख्यामा किन प्राविधिक टोली र कर्मचारी जानु पर्यो भन्ने गम्भीर प्रश्न आम जनसाधारणले उठाएका छन्। साथै कर्मचारी र उनका श्रीमती र बालकलाई किन विमानमा चढाइयो भन्ने प्रश्न पनि अहम रूपमा उठेको छ। विमान मर्मत गर्नु अघि त्यसको जोखिमबारे अध्ययन गरेर सकेसम्म चालकसहित सीमित प्राविधिक मात्रै खटाउनु पर्ने विज्ञहरूको भनाइ छ। प्राविधिक रूपमा बलियो मानिने बम्बार्डियर CRJ 200 सिरिजको यो विमान 21 वर्ष 4 महिना उडिसकेको देखिएको छ। यो जहाज क्यानाडाको मन्ट्रियलमा बनेको हो। सुरुमा अमेरिकाको एटलान्टिक कस्ट एयरलाइन्सले मे 2003 मा किनेको यो विमानको स्वामित्व अगस्त 2004 मा अमेरिकाकै इन्डिपेन्डेन्स एयरले लिएको थियो। जुन 2007 सम्म इन्डिपेन्डेन्स एयरले उडाएको यो विमान त्यसपछि नाइजेरियाको एरिक एयरले किन्यो। एरिकपछि अप्रिल 2008 मा दक्षिण अफ्रिकाको साउथ अफ्रिकन एक्सप्रेसको स्वामित्वमा पुगेको देखिन्छ। करिब 10 वर्ष साउथ अफ्रिकन एक्सप्रेसले उडाएको यो विमान जनवरी 2017 मा अमेरिकाको लिजिङ कम्पनी एरोलिजले किन्यो। मार्च 2017 मा शौर्य एयरलाइन्सले यसलाई खरिद गरेर नेपाल भित्राएको देखिन्छ। शौर्यले यो विमान उडाउन थालेको 6 वर्ष भइसकेको थियो। शौर्यले लिएपछि यसको कल साइन 9AAME राखिएको थियो। नेपालमा हुने यस्ता विमान दुर्घटनाको कारण वर्षौंसम्म पनि पत्ता लाग्ने गरेको छैन। संसारभर हवाई यात्रा निकै सुरक्षित मानिने भए पनि नेपालमा पनि वर्षेनी हुने यस्ता हवाई दुर्घटनाबाट धेरैले ज्यान गुमाउने गरेका छन्। गत वर्ष मात्रै पोखरामा यति एयरको विमान दुर्घटना हुँदा चालक दलका 4 सदस्य सहित 72 जनाले ज्यान गुमाएका थिए। नेपालमा पहिलो विमान दुर्घटना विक्रम सम्वत 2012 मा भएको थियो। कालिङ्गा एयरको यो दुर्घटनामा 2 जनाको निधन भएको थियो। यस्तै नेपालमा हालसम्म एक इन्जिनयुक्त 8वटा दुर्घटना भएका छन् भने हेलिकप्टरतर्फ 36 र विदेशी 10वटा वायु सेवा गरी नेपालमा हालसम्म 104वटा दुर्घटना भइसकेका छन्। यी पछिल्ला दुर्घटनाहरूमा 800 भन्दा बढी व्यक्तिले ज्यान गुमाइसकेका छन्, जसमा आन्तरिकतर्फ 364 सिङ्गल इन्जिन भएका विमान दुर्घटनामा 25, हेलिकप्टरतर्फ 85 र विदेशी वायु सेवातर्फ 375 गरी जम्मा 849 जनाले ज्यान गुमाइसकेको तथ्याङ्क छ। अब हामी चर्चा गरौँ नेपालको उड्डयन इतिहासमा यसअघि भएका मुख्य मुख्य दुर्घटनाहरू जहाँ धेरै जनधनको क्षति भएको थियो। 27 जुलाई सन् 2000 रोयल नेपाल एयरलाइन्सको DHC twin अटर विमान बझाङबाट डडेलधुरा जाने क्रममा दुर्घटनामा पर्दा चालक दलका 3 सदस्यसहित 25 जनाले ज्यान गुमाएका थिए। 22 अगस्त सन् 2002 साङ्ग्रिला एयरको DHC 6 twin अटर विमान पोखरामा दुर्घटना हुँदा चालक दलका 3 सदस्यसहित 18 जनाको ज्यान गयो। उक्त दुर्घटनामा 13 जना जर्मनी, 1 अमेरिकी र 1 ब्रिटिस नागरिकको ज्यान गयो। 25 मे 2004 काठमाडौँबाट लुक्ला जाने क्रममा यति एयरलाइन्सको DHC 6309D twin otter विमान लामजुरा पहाडमा खराब मौसमका कारण ठोकिँदा चालक दलका 3 सदस्यको मृत्यु भयो। 21 जुन 2006 यति एयरलाइन्सको DH6 twin अटर विमान जुम्ला एयरपोर्टमा अवतरणका क्रममा दुर्घटना भयो। दुर्घटनामा चालक दलका 3 सदस्यसहित 9 जनाले ज्यान गुमाए। अक्टोबर 8 सन् 2008 अवतरणकै क्रममा यति एयरलाइन्सको विमान सोलुखुम्बुको लुक्ला विमानस्थलमा दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाए। सन् 2010 नेपाली हवाई इतिहासका लागि दुःखद वर्षका रूपमा रह्यो। एकै वर्ष 3 ठूला दुर्घटना भए सन् 2010मा। 19 अप्रेल सन् 2010 नेपाल एयरलाइन्सको विमान DHC 6 twin otter 300।
उडान भर्ने क्रममा दुर्घटनामा पर्यो। 24 अगस्त सन् 2010 अग्नि एयरको विमान मकवानपुरमा दुर्घटना हुँदा विमानमा सवार 14 जनाको ज्यान गयो। दुर्घटनामा 6 जना विदेशी नागरिकको मृत्यु भयो। 15 डिसेम्बर 2010 लामीडाँडाबाट काठमाडौँ आउँदै गरेको तारा एयरको DHC 6 twin अटर विमान ओखलढुङ्गाको माने डाँडामा ठोकिँदा चालक दलका 3 सदस्यसहित 22 जनाले ज्यान गुमाए। 25 सेप्टेम्बर 2011 ललितपुरको बिसङ्कु नारायणमा बुद्ध एयरको विमान दुर्घटना हुँदा 19 जनाको ज्यान गयो। मे 14 2012 अग्नि एयरको डोर्नियर 228 विमान पोखराबाट जोमसोम जाने क्रममा विमानस्थल नजिकैको डाँडामा ठोकिएर दुर्घटना हुँदा चालक दलका 2 सदस्यसहित 15 जनाको ज्यान गयो। दुर्घटनामा चालक दलका 1 सदस्यसहित 5 जनाको ज्यान भने बचेको थियो। सोही वर्षको सेप्टेम्बर 28मा सीता एयरको 9NAHA Dornier विमान भक्तपुरको मनोहरा किनारामा खस्दा विमानमा रहेका सबै 19 जनाको मृत्यु भयो। फेब्रुअरी 16 2014 काठमाडौँबाट जुम्लाका लागि उडेको नेपाल वायु सेवा निगमको 9NABB twin अटर विमान अर्घाखाँचीको खिदिममा दुर्घटना भयो। चालक दलका 3 सदस्य एक बालकसहित 15 यात्रु गरी 18 जनाको ज्यान गयो। फेब्रुअरी 14 2016 पोखराबाट जोमसोमतर्फ उडेको तारा एयरको फ्लाइट 193 दुर्घटना हुँदा चालक दलका 3 सदस्य 2 बालकसहित 23 जनाको मृत्यु भयो। सोही वर्षको अगस्तमा सुत्केरीसहित शिशु बोकेको फिस्टेल एयरको हेलिकप्टर
नुवाकोटमा दुर्घटना हुँदा पाइलटसहित 7 जनाको ज्यान गयो।
नेपाली उड्डयन इतिहासलाई केलाउने हो भने 2049 असोज 12 गते अर्को एउटा दुःखद दिनका रूपमा रहेको छ। पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको विमान काठमाडौँ अवतरण गर्ने क्रममा ललितपुरको भट्टे डाँडामा दुर्घटना हुँदा 30 नेपालीसहित 167 यात्रुको मृत्यु भएको थियो। यो एउटा नेपाली उड्डयन इतिहासको
निकै नै भयानक र डरलाग्दो दुःखद दुर्घटना मध्येमा पर्दछ। सन् 1992 साल नेपाली हवाई इतिहासकै दुःखद वर्षको रूपमा रह्यो। पाकिस्तान इन्टरनेसनल एयरको विमान दुर्घटना हुनु ठ्याक्कै 2 महिना अघि अर्थात् 1992 को जुलाई 31 तारिकका दिन बैंककबाट काठमाडौँ आउँदै गरेको थाई एयरवेजको फ्लाइट 311 विमान 37 किलोमिटर उत्तर पहाडको डाँडामा ठोकिँदा चालक दलका 14 सदस्यसहित 99 जनाको मृत्यु भएको थियो। र अर्को एउटा भयानक हवाई दुर्घटनाको चर्चा गर्दा सन् 2018 12 मार्चको दुर्घटनालाई लिन सकिन्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युएस बङ्गला एयरको विमान अवतरणका क्रममा दुर्घटनाग्रस्त हुँदा 49 जनाको मृत्यु भएको थियो। र सरदरमा भन्यो भने नेपालमा वर्षमा 3वटा हवाई दुर्घटनाहरू हुने गरेका छन् र नेपालको यो जुन असुरक्षित हवाई यात्रा छ यसले विदेशमा र विदेशी पर्यटकहरू जो नेपालमा आउँछन् उनीहरूका लागि पक्कै पनि राम्रो सन्देश दिइरहेको छैन। बढ्दो हवाई दुर्घटनालाई न्यूनीकरण गर्न सरकार र नागरिक उड्डयन प्राधिकरणले कुनै पहल गरेको देखिँदैन। दुर्घटना भइसकेपछि घटनाको वास्तविकता पत्ता लगाउन छानबिन आयोग गठन गर्ने र घटना सेलाउँदै गएपछि आयोगले दिएको प्रतिवेदनलाई दराजमा थन्क्याएर राख्ने सरकारी कार्यले पनि विमान दुर्घटना बढ्दै गएको देखिन्छ। अघिल्लो दुर्घटना भएको प्रतिवेदनपछि त्यसतर्फ सतर्कता अपनाउने र आगामी दिनहरूमा दुर्घटना रोक्न सक्ने रणनीति तय गर्ने हो भने धेरै हदसम्म यस्ता विनाशकारी दुर्घटना रोक्न सकिने विज्ञहरूको भनाइ छ। नेपालको भौगोलिक अवस्था र मौसम खराबी तथा पुराना इन्जिन भएका जहाज हवाई दुर्घटनाका मुख्य कारक रहेको बताइन्छ। पुराना र धेरै वर्ष प्रयोगमा आइसकेका विमानहरूलाई समय समयमा मर्मत सम्भार नगरिँदा पनि दुर्घटना बढ्दै गएको तथ्यलाई हामीले नकार्न सकिँदैन। र नेपालको सन्दर्भमा।